मसीह। आज 3 मे 2025 तदनुसार 20 वैशाख 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सान्त्वनाका वचनहरू। आज हामी परमेश्वरको वचन भजन 18 को 1 देखि 6 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 18 को 6 लाई जोड दिनुभएको छ। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका डोरीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, पातालका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। 6। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेर मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँको कानमा पुग्यो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई तेस्रो चरणको स्तन क्यान्सर भएको छ र मैले लिइरहेको किमियोथेरापी उपचार निकै कडा छ। औषधि पाउनुमा म आभारी छु, तर यसले मलाई थकित, अस्वस्थ र पीडामा पार्छ। म वरपरका मानिसहरूको लागि कठिन समयमा परमेश्वरले हामीलाई कसरी सम्हाल्नुहुन्छ भनेर देखाउन खोज्दै सकारात्मक रहन निकै मेहनत गर्दै आइरहेकी छु। तर कहिलेकाहीँ जब मानिसहरूले मलाई सोध्छन्, तिमी कस्तो छौ, म चिच्याएर भन्न चाहन्छु, मैले अत्यन्तै नराम्रो प्रकारले दिन बिताइरहेको छु। धेरै पीडादायी प्रकारले दुख्छ, म रिसाएको छु। तर जब म परमेश्वरसँग समय बिताउँछु, म भित्र परिवर्तन हुन्छ। म परमेश्वरसँग रिसाएको र दुखी भएको अवस्थामा जान सक्छु र उहाँले मेरो कुरा सुन्नुहुन्छ र मलाई शान्ति दिनुहुन्छ। मलाई यो थाहा छ कि येशू पनि रुनुभयो। येशूका पनि कठिन दिनहरू थिए। जब उहाँले बप्तिस्मा दिने यूहन्नाको टाउको काटिएको खबर सुन्नुभयो, तब उहाँका प्रिय मित्र लाजरस मरे। निश्चय पनि जब यहुदा इस्करियोतले उहाँलाई धोका दियो र जब उहाँले जेरुसलेमलाई हेर्दै आफ्नो प्रेमलाई तिनीहरूले अस्वीकार गरिरहेको देख्नुभयो। त्यसैले नराम्रा दिनहरू हुनु स्वाभाविक हो। परमेश्वरले हाम्रो मानवको अवस्थालाई बुझ्नुहुन्छ र कुनै पनि समयमा हामीलाई सान्त्वनाका शब्दहरूद्वारा बोल्नुहुन्छ। हामीसँग राम्रा दिनहरू पनि हुनेछन् र नराम्रा दिनहरू पनि हुनेछन्, तर परमेश्वरले हामीलाई ती सबै समयहरूमा सम्हाल्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ र बुझ्नुहुन्छ, विशेष गरी मेरा खराब दिनहरूमा पनि मलाई सम्हाल्नुहुन्छ। प्रार्थना। हे परमेश्वर, जब हामी अत्याधिक दुखी भएर के गर्ने भनेर थाहा पाउँदैनौँ, हामीलाई सान्त्वना दिनुहोस् र हाम्रो आँसुलाई पुछिदिनुहोस्। पवित्र आत्माको सुरक्षामा हामीलाई अँगालो हाल्नुहोस् र हामीलाई सम्झाइदिनुहोस् कि तपाईँले हामीलाई बिर्सनु भएको छैन। येशूको नाउँमा आमेन। आजको लेखक क्रिस्टियन लोब, अमेरिका। आजको प्रार्थनाको विषय क्यान्सरको उपचार भइरहेका मानिसहरूको निम्ति।